नमस्कार, म राजेश राई, नयाँपेज.कमको नयाँ पेज संवादमा यहाँहरूलाई स्वागत छ। आज हामी नयाँ पेज संवादमा अलि फरक विषयवस्तु र अतिथिका साथ उपस्थित भएका छौँ। आज हामीले छलफल गर्ने विषय हो नेपालको पर्यटन क्षेत्रको। नेपालको पर्यटन क्षेत्रको कुरा गर्ने बित्तिकै नेपालको पर्यटकीय स्थलहरू मध्ये सबैभन्दा बेसी राजधानी काठमाडौँमा नै छ। काठमाडौँमा पनि खास गरी पर्यटकहरूको कुरा गर्ने हो भने ठमेल क्षेत्र असाध्यै प्रसिद्ध सहर हो, जहाँ खास गरी विदेशी पर्यटकहरूको दैनिक जसो हजारौँ पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। यही ठमेल बजार, यही ठमेल सहरको व्यवस्थापनको निम्ति लामो समयदेखि क्रियाशील सबैभन्दा पुरानो संस्था हो ठमेल पर्यटन विकास परिषद। ठमेल पर्यटन विकास परिषदले ठमेलको समग्र विकासको निम्ति लामो समयदेखि काम गर्दै आएको छ। ठमेलको बजार व्यवस्थापनदेखि लिएर विकास निर्माण र पर्यटन व्यवसायीहरूको हक हितको निम्ति यो संस्थाले काम गर्दै आएको छ। यो संस्थाको अहिले निर्वाचन हुन लागिरहेको छ। आगामी जेठ 25 गते यो संस्थाको निर्वाचन हुँदैछ। यो संस्थाको अध्यक्षको पदका एकजना उम्मेदवार हुनुहुन्छ अर्जुनलाल प्रधान। अर्जुनलाल प्रधान जो काठमाडौँको ठमेलमै जन्मिनुभयो, ठमेलमै हुर्किनुभयो, बढ्नुभयो र अहिले ठमेलमै बसेर पर्यटन व्यवसाय लगायतका त्यहाँ बसेर व्यवसायमा संलग्न हुनुहुन्छ। आज हामी उहाँसँग ठमेलको विकास निर्माण, ठमेलको विकासक्रम र उहाँको एजेन्डाको विषयमा हामी कुराकानी गर्छौँ। हाम्रो संवादमा यहाँलाई स्वागत छ।
र
मैले अघि भूमिकाको क्रममा पनि यहाँलाई भने, तपाईँ एकजना ठमेलका बासिन्दा हुनुहुन्छ, त्यहीँ जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, त्यहीँ पढ्नुभयो र त्यहाँ अहिले व्यवसायमा संलग्न हुनुहुन्छ। पुरानो ठमेललाई तपाईँको मेमोरीको पुरानो सम्झना मलाई बताइदिनुहोस् न, पुरानो ठमेल कस्तो थियो?
ठमेल तपाईँको अहिलेभन्दा भास्ट चेन्ज थियो। तपाईँको ठमेल कस्तो थियो भनेदेखि नेपालको मौलिक, नेपालको आफ्नै टाइपको थियो। कस्तो थियो भने तपाईँको झोसेबाट जब तपाईँको चाहिँ यता ठमेलतिर माइग्रेट भयो टुरिस्टहरू, अब म होटेलहरू तपाईँको काठमाडौँमा फर्स्ट ठमेलमा चाहिँ मेन भन्नुपर्दा Kathmandu guest house, star hotel, तपाईँ यति कटेज अनि टुक्चे पिकहरू, शक्ति होटेलहरू थियो। अब हामी सानो हुँदाखेरि चाहिँ कस्तो लाग्थ्यो भने हामीलाई चाहिँ काठमाडौँबाट यो ठमेल ऊ हुनुमा मतलब अलि विकास हुनुमा नि के छ भने एयरपोर्टबाट धेरै लङ पनि होइन, अलि जामको कारण हो। त्यो बेला तपाईँको सहज थियो र टुरिस्टहरू पनि रमाउँथ्यो, रिक्सा चढ्न रमाउँथ्यो, साइकल लिएर दिनभरि स्वयम्भू पशुपतिनाथ घुम्थ्यो साइकल हायरमा गरेर। अहिले त तपाईँको यस्तो ट्राफिक छ, न साइकल चढ्न सक्छ, त्यस्तो वातावरण छ। तपाईँको पहिला यो ठमेलमा कस्तो थियो भने मेन स्पेसलहरू उट्से रेस्टुरेन्ट, अनि त्यसपछि रमडुडल, त्यसपछि यस्तो राम्रो राम्रो रेस्टुरेन्टहरू थियो जहाँ कि टुरिस्टहरू गएर तपाईँको प्याक एउटा अलिक बिजी टाइममा, तपाईँको लन्च टाइममा कुरेर पनि खाना खान्थ्यो, यस्तो टाइपको थियो ठमेल।
जस्तो अब त्यो तपाईँ त यो ठमेल विकासको एकजना विकासक्रमको एकजना साक्षी पनि हुनुहुन्छ नि त।
हजुर,
त्यो ठमेलको विकासको क्रमलाई सम्झिनुहोस् त, कसरी सम्झिनुहुन्छ त्यहाँको एउटा चाहिँ प्रत्यक्षदर्शी अथवा साक्षीको हिसाबले?
त्यो तपाईँको ठमेलमा के भने भेराइटी अरू ठाउँमा भन्दा पनि स्पेसल के भयो भने जब बारहरू पनि आयो, तपाईँको रेस्टुरेन्टहरू अब राम्रो राम्रो, तपाईँको इटालियन रेस्टुरेन्ट होइन, विभिन्न रेस्टुरेन्टहरू, कन्टिनेन्टल, चाइनिज विभिन्न हुँदै गयो। तपाईँ यही त हो नि, हामी पनि विदेश जाँदाखेरि खाना खान्छौँ आउँछौँ, हामी चोइस गर्छौँ आखिरमा चाहिँ कसरी नेपाली खाना खानु गर्छ हामीले भने जस्तै उनीहरूलाई पनि तपाईँको पम्पनिकलमा गएर ब्रेकफास्ट खाउँ होइन, तपाईँको इटालियन रेस्टुरेन्टमा डिनर गरौँ भने उनीहरूलाई पनि हुन्छ।
हजुर
त्यही क्रममा तपाईँको कसो त्यसपछि तपाईँको बारहरू, स्पेसल पबहरू हो ठमेलमा।
हजुर।
त्यो टुरिस्टले के चाहन्छ भन्ने कुरा चाहिँ स्पेसल पबहरू, पबमा पनि तपाईँको पहिला हाब्रे रेस्टुरेन्ट चलाउने एकजना दाई हुनुहुन्थ्यो, अब टम एन्ड जेरी, त्यसपछि तपाईँको यो पब माया, त्यसपछि यस्तो यस्तो जम्बु जमाली, यस्तो यस्तो थियो रेस्टुरेन्टहरू, बारहरू। त्यही क्रममा मलाई याद छ आज पनि, सानोमा थिएँ, दाईहरू जानुहुन्थ्यो।
तपाईँको ओपन डाउन भन्ने सायद फर्स्ट हो काठमाडौँको सिलसिलामा क्लब डान्स, मतलब एउटा ठेक डिस्कोथेक तपाईँको त्यो थियो। अब भेराइटी थियो ठमेलमा र तपाईँको अलिकति स्पेसेस पनि थियो ठमेल अहिलेभन्दा। त्यो क्रममा चाहिँ ठमेल विकास भयो खास।
जस्तो अहिले मान्छेले ठमेल भन्ने बित्तिकै खास गरी रात्रि जीवन सम्झिन्छ, रात्रि व्यवसाय सम्झिन्छ।
हजुर
अब कतिपय सन्दर्भमा नेपाली समाजमा अथवा झट्ट सम्झिँदा चाहिँ यसको नेगेटिभ त्यसको बिम्ब पनि आउँछ ठमेलको।
हजुर हजुर।
खास तपाईँको बुझाइमा ठमेल के हो बताइदिनुहोस् त।
टुरिस्टको हब हो तपाईँको। यो चाहिँ कस्तो भने अब मान्छेले छिटो पैसा कमाउने, नेपाली अलि त्यस्तो मान्छेहरू संसारमा पनि हुन्छ। तपाईँको सर्ट इन्भेस्टमेन्ट आफ्नो उठाउने र पैसा कमाउने, त्यो लोभले ठमेलमा अलिकति त्यस्तो त्यस्तो रेस्टुरेन्टहरू आए जुन चाहिँ स्पेसल त्यस्तो टाइपको बारहरू त्यस्तो आए र उहाँहरू पनि पछि सिक्दै जानुभयो। अहिले उहाँ सिक्ने क्रममै छ र अहिले तपाईँको धेरै निर्मूल भइसकेको छ। यो चाहिँ यो पहिलाको ब्ल्याक मतलब यो मान्छेले हेर्ने यो दृष्टिकोणले गर्दा हामीले चिन्ह अझ राम्रोसँग क्लियर गर्न सकेका छैनौँ र ठमेल सेफै छ र हामीले योभन्दा बेटर सेफ गर्न खोजिरहेको छौँ। वुमेन फ्रेन्डली भनौँ न, तपाईँको चाहिँ कसो भने परिवार आएर बस्न सक्ने, एक्लै केटी हेरेर हिँडेर कहीँ पनि खान सक्ने सुरक्षित ठमेल हुनुपर्ने क्रममा छ। यसमा चाहिँ हामी अग्रसर भएर लागिरहेछौँ।
जस्तो एउटा चाहिँ मैले जोड्न खोजेको, जस्तो ठमेलमा चाहिँ खास गरी विदेशीहरू त महिला पुरुष सबै आउनुहुन्छ, त्यहाँ बस्नुहुन्छ। खास गरी नेपालीको सन्दर्भमा चाहिँ ठमेल चाहिँ पुरुषहरूको मात्रै लागि, परिवारसहित महिलासहित जान चाहिँ अलि त्यो ठाउँ चाहिँ त्यो अनुकूल छैन, उपयुक्त छैन भनिन्छ।
खासै त्यस्तो त होइन, तर एउटा इन्सिडेन्ट जहाँ पनि हुँदो रहेछ यो। म विदेश घुम्ने क्रममा तपाईँको अब अमेरिकामा पनि यस्तोहरू, न्युयोर्कमा पनि कति क्राइम छ होइन। हामीले हाम्रो देश चाहिँ अब स्वर्ग जसो होस् भनेर हाम्रो पनि कल्पना त हुन्छ। त्यो क्रममा कसो भने अब विभिन्न मानसिकताबाट तपाईँको ग्रसित, अब एक किसिमको क्रिमिनल टाइपको, एक किसिमको झगडालु टाइपको, डिस्टर्ब गर्ने, एक्लै केटी आएर डिस्टर्ब गर्ने, त्यस्तो मान्छेहरू पनि आउँछन् ठमेलमा। र ठमेलको मान्छेहरू बासिन्दाहरू त्यस्तो छैन, उहाँहरूलाई म एकदम welcome गर्छु ठमेलमा। र त्यस्तो भयो भने हामी चाहिँ कसो भने अब एउटा पेज, एउटा तपाईँको चाहिँ हटलाइन एउटा ऊ राख्छौँ र ठमेलमा कहीँ तपाईँको त्यो एउटा नम्बर डायल गऱ्यो भने हामी विदिन अ 5 मिनट हामी चाहिँ त्यहाँ तपाईँको पुग्छौँ र पुलिसहरूलाई पनि त्यहीबाट हामी सूचना प्रवाह गर्छौँ। र यसरी चाहिँ ठमेल अब सेफ हुनुपर्छ भन्ने हो।
ठमेल चाहिँ अहिले बाह्य तथा आन्तरिक पर्यटकहरूको लागि
हजुर हजुर।
सबै हिसाबले उपयुक्त छ त?
अभियसली ठमेल अब बेटर चाहिँ हुनुपर्छ, तर उपयुक्त छ नभए होइन। तपाईँको अब क्राइम भन्ने संसारमा जहाँ पनि छ र ठमेलमा लेस क्राइमै भन्छु अहिले। अब अहिलेको सुरक्षाकर्मीहरू पनि धेरै चनाखो भइसक्यो र धेरै इन्टेलिजेन्ट छ। सोरखुट्टेमा आउने अहिले भर्खर सन्तोष राठोड आउनु भएको छ, उहाँ पनि धेरै इन्टेलिजेन्स एकदम ट्यालेन्ट हुनुहुन्छ। र अहिलेको ठमेलमा चाहिँ एकदम जो पुलिसको अफिसरहरू आउँदा पनि अलिक ट्यालेन्टेड स्मार्टहरू पठाउनु भएको छ। योभन्दा अगाडि गौतम केसीजी हुनुहुन्थ्यो, उहाँ पनि धेरै स्मार्ट हुनुहुन्थ्यो र अहिले धेरै क्राइमहरू चाहिँ कन्ट्रोलै भएको छ।
तपाईँ त त्यहाँदेखि अघि मैले भने त्यहाँ लामो समयदेखि ठमेलको एउटा पर्यटक, त्यो पर्यटकीय हिसाबले त्यसलाई राम्रो बनाउनको लागि त्यसमा सामाजिक अभियन्ता, राजनीतिक कर्मी सबै हिसाबले तपाईँ त्यहाँ क्रियाशील हुनुहुन्छ।
हजुर हजुर
अहिले ठमेलका चाहिँ समस्या त छ होइन, तपाईँहरूले काम पनि गरिराख्नु भएको छ। अहिले ठमेलको लाई तपाईँलाई लागेको चाहिँ सुधार गर्नुपर्ने कुरा के के छन्, त्यसका समस्या के हुन्, तपाईँ एउटा उम्मेदवारको हिसाबले बताइदिनुहोस् त।
हजुर। ठमेलमा तपाईँको अब विकास भन्ने चिज यस्तो हो, अब अमेरिका पनि आजको दिनमा विकासै गरिरहेको छ। अब हामीले ठमेलमा धेरै गर्नु बाँकी छ। त्यो क्रममा म केही कुराहरू भन्न चाहन्छु। जस्तो त अब ठमेल मेन कुरा त सेक्युरिटी हो, मान्छेले सबैले हेर्ने सेक्युरिटी, अलिकति तपाईँको ट्राफिक व्यवस्थापन, जस्तो पार्किङहरू छैन ठमेलमा।
एकदम एउटा ट्राफिक, दोस्रो पार्किङ।
हजुर हजुर, ट्राफिक अब व्यवस्थापन अनि ट्राफिक पार्किङ भइहाल्यो, त्यसपछि सुरक्षा पनि भइहाल्यो। त्यसपछि अब तपाईँ यसलाई चाहिँ तपाईँको चाहिँ कसो भने डिजिटल, यसलाई चाहिँ कसो भने अब कहीँबाट हामी ट्याक्सीमा ठगिन्छौँ, ट्याक्सीहरूले तपाईँको चाहिँ कसो भने हेरेसमेन्ट गर्ने हामीलाई। अब हामी नेपालीलाई गर्छौँ, विदेशले अभियसली गर्छ। अब 200 रुपियाँको ठाउँमा 500 माग्दैछ मिटरमा, कोही जानु माग्दैन, सिस्टममा केही कोही चल्न खोज्दैन। अब हामीले चाहिँ कसो भने अब हामीले आफ्नै स्टाफ राखेर टिडिसी हाम्रो ठाउँ पर्यटनको आफ्नै स्टाफ राखेर हामीले चाहिँ ठमेलमा ठमेलबाट जाने आउने कसैले त ठगी गरिरहेछ भने हामीले स्पेसल निगरानी गर्ने र आएको कम्प्लेन बक्स, ठमेल आउनेहरूलाई के कम्प्लेन छ भने बक्स राख्ने, यो ट्याक्सीले यो नम्बरले यो बेला तपाईँको यो मान्छेले हामीलाई चाहिँ यस्तो ठग्यो अथवा डिस्टर्ब गर्यो भन्ने कुरा हामी तुरन्त त्यो चाहिँ अब यहाँ दरबारमार्ग तपाईँको किङसेको, त्यसपछि त सोरखुटेको उहाँहरूसँग बसेर तुरन्त एक्सनमा जाने, उहाँहरूलाई पनि यो मान्छेले गलत गरिरहेछ, यो मान्छेले राम्रो गरिरहेछ, यो मान्छेलाई शान्ति सुरक्षा चाहिरहेछ भन्ने किसिमको समन्वय गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
मुख्य त्यस्तो टुरिस्ट हबहरूमा चाहिँ त्यो त घुम्ने ठाउँ, रमाइलो मनोरञ्जन गर्ने ठाउँ, त्यसमा चाहिँ सवारी साधनहरूलाई चाहिँ पूर्ण रूपले बन्देज लाउँदा के हुन्छ त?
हजुर, खास गर्नुपर्ने हो, हेर्दाखेरि त्यो ब्युटिफुल हो तर धेरै डिफिकल्ट। हामीले गरेँ अहिले तर धेरै डिफिकल्ट। कोही मान्छेको तपाईँ धेरै मान्छेको राम्रो भएको छ हुन्छ, तर केही मान्छेको बिजनेस एकदम ठप्प पनि भएको छ र गर्ने क्रममा हामीले गएको नेतृत्वले हामीले राम्रोसँग गर्न सकेन। यसमा मैले त कम्प्लेन पनि गरिरहेको छु, के भने कसैको पार्किङ छ, बिल्डिङ बनाउँछ, पार्किङ छ भने त्यहाँ तपाईँको गाडी पनि जान सकेको छैन, पठाएको छैन, पास दिएको छैन। त्यो त्यस्तोहरूलाई चाहिँ व्यवस्थित गरेर रेगुलेट गर्ने, सर्टेन टाइम चल्न दिने, त्यसपछि अब योभन्दा बरु ठमेललाई अझ ठुलो गर्ने होइन। सर्टेन ठाउँमा कहीँ एकदम जाम भयो, ट्राफिक व्यवस्थापन भन्ने म भन्न खोजेँ मैले, यो कहीँ एकदमै जाम, कहीँ तपाईँको खुल्ला, त्यसलाई चाहिँ मिलाउनु पर्छ।
एक हिसाबले तपाईँहरू त अहिले निर्वाचनको क्रममा हुनुहुन्छ, ठमेल विकास परिषदको तपाईँ चाहिँ अध्यक्षको उम्मेदवार हुनुहुन्छ, यसअघि तपाईँ सदस्य हुनुहुन्थ्यो।
हजुर हजुर
अहिले जस्तो त्यो त एउटा व्यवसायीहरूको चाहिँ साझा संस्था हो तपाईँहरूको, त्यो चुनावै लड्नुपर्ने स्थिति किन आयो त? तपाईँहरूले मिलेर तपाईँहरूको चाहिँ कुनै ठुलो कुरा हो थिएन भनेको ठमेललाई व्यवस्थित बनाउने, राम्रो बनाउने नै हो होइन?
हजुर,
तपाईँहरू फेरि चुनावै लड्ने स्थिति किन आयो त?
प्रश्नको लागि एकदम मलाई तपाईँले सही प्रश्न सोध्नुभयो, तपाईँले सही प्रश्न सोध्नुभयो। यो खास सही कुरा पनि हो, किनभने मिलेर जानुपर्छ, लडेर भन्दा मिलेर जानुपर्छ। यो मेरो सोच हो। योभन्दा अगाडि पनि हामीले सर्वसम्मत गरेका थियौँ र अहिले पनि के थियो भने एकजना अहिले प्रत्याशी उम्मेदवार हुनुहुन्छ हाम्रा प्रकाश नरसिंह दाई, उहाँलाई मैले पटक पटक भने दाई चुनाव नगर्नु, नलडौँ होइन, म छोडिदिन्छु, दाई आउनुहोस्। उहाँलाई सोध्नु होला तपाईँले मैले छोडेको थिएँ कि थिएन भनेर। र सुरुमा उहाँले मैले भन्नुभयो छोड्नु भाइ ठिक छ मिलेर जाने भन्नुभयो। मैले छोड्दाखेरि उहाँ खुसी भएर जानुभयो र भोलिपल्ट फेरि आउनुभयो, भाइ मलाई त अलिक गाह्रो भयो मिलेर जानु भन्नु, किन दाइ के भएर के चाहेर दाइ भनेर मैले यसरी सोधेँ दाइलाई। दाइले के भन्नु भने यो मान्छेलाई महासचिव चाहियो, यो मान्छेलाई उपाध्यक्ष चाहियो भन्नुभयो। ल मैले त्यो पनि एग्री गरेँ। लास्टमा हुँदा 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 सचिव पनि चाहियो, त्यसपछि सबै मेम्बर पनि हाम्रो साथीहरू जुन लाग्नु भएको छ उनीहरूलाई पनि कुनै स्पेस नदिने भयो। र म उहाँलाई अर्को कुरा अवगत गराउन चाहन्छु, यो विगतमा यो एजिएम नगरिकन तपाईँको अहिले 5-6 महिना भइसक्यो यसरी बसिरहेको थियो यो संस्था। यो संस्थालाई हो मैले चाहिँ कसरी ट्र्याकमा ल्याउनुपर्छ, लिगलाइज गर्नु मतलब एउटा चाहिँ तपाईँको साधन सभा गर्नुपर्छ भनेर मैले नै सिडिओमा गएर मैले नै हस्ताक्षर सङ्कलन गरेर मेरै अगुवाईमा गरेको कार्यक्रम अहिले जुन एजिएम हुन गइरहेछ र मेरो एजेन्डा मैले तपाईँको ढकढका कारण हुन गइरहेको हो। त्यसमा पनि मैले उहाँलाई के भने मिलेर जाउँदै म अध्यक्ष छोडिदिन्छु हजुरलाई, हजुर लड्नु भनेकै अवस्था हो। र उहाँलाई पनि हजुरले सोध्नुभयो हुन्छ, आम म ठमेलको वासीहरू, ठमेल सरी म ठमेलको व्यवसायीहरू र ठमेलको भोटरहरूलाई भन्छु, उहाँलाई हजुरलाई सोध्नुहोस् यो कुरा मैले भनेको थिएँ कि थिएन। यो मैले भनेपछि छोड्छु भन्दा पनि त साध्य भएन। र साथीहरूले भन्यो अन्यायको पनि सीमा हुन्छ एउटा, हामीले कति सहने, हामीले किन छोड्ने, छोड्नुको लागि पनि एउटा चाहिँ भिजन भएको मान्छे आएर ठिक छ, एउटा तपाईँको चाहिँ कसो भन्छ चाहिँ एउटा डेडिकेट एउटा चाहिँ त त्यस्तो मान्छे हामी छोड्ने, कस्तो मान्छेलाई छोड्ने, हामी ठमेल के भइरहेछ अहिले, हामी गएन भने के हुन्छ अर्जुन सर, अब तपाईँ आउनु पऱ्यो अरुणजी, तपाईँले नेतृत्व गर्नु पऱ्यो, हामी कहिले पनि अब पनि छोड्यो भने ठमेल बिग्रिन्छ भनेर मलाई चाहिँ स्पेसल यो संस्थामा दुईजना संस्थापक छ, एकजना तेजनाथ श्रेष्ठ, एकजना चाहिँ तपाईँको राजु श्रेष्ठ, दुईजना मात्र संस्थापक हुनुहुन्छ। उहाँले मलाई दगदगाउनु भयो, अर्जुन तपाईँ ब्याक हुनु हुँदैन, तपाईँ ब्याक हुनुहुन्न। त्यसपछि मैले सोचेँ, फेरि पनि आएँ, मैले घरमा सोचेँ किन झर्ने, प्रकाश दाई पनि मेरो नजिकै दाई हुनुहुन्छ। अनि त्यसपछि मैले फेरि आयो, फेरि कुराकानी भयो पूर्व अध्यक्षहरू दुईजना, सुरेन्द्र श्रेष्ठ र अर्कोले, उहाँले पनि भन्नुभयो अर्जुन अब तिमीले नेतृत्व गर्यो भने ठमेलमा कसो भने अब ठमेलमा धेरै गाह्रो भइसक्यो, यो हरेक पोइन्ट अफ भ्यूबाट हामीलाई गाह्रो छ, अब ठमेल चाहिँ बिस्तारै माइग्रेट हुँदैछ, तपाईँको स्पेसल लाजिमपाट झम्सीखेल जाँदैछ, अब पनि गर्न सकेन भने त एकदम गाह्रो छ।
तपाईँले छोड्नै हुँदैन, तपाईँले गर्नै पर्छ भनेपछि मैले अझ पनि मैले प्रकाश तपाईँ गर्नुहोस्, ब्याकबाट म सपोर्ट गर्छु तपाईँलाई, म कुनै पनि हालतमा दाइलाई कुनै पनि आँच आउन दिँदैन। जुन दिन मैले गलत गर्छु म तुरन्त राजीनामा दिन्छु, यो राजीनामा पनि पत्र तपाईँले लेखेर राख्नु होला भनेको थिएँ, तर किन हो उहाँ मान्नु भएन।
हुन त त्यो तपाईँहरूको व्यवसायीहरूको यो सङ्गठन संस्था हो।
हजुर हजुर
हुन त महानगरपालिका छ, विभिन्न सरकारी चाहिँ पर्यटनसँग सम्बन्धित निकायहरू छन् होइन, उनीहरूले पनि आफ्नो हिसाबले काम गरेको छ।
हजुर हजुर हजुर
यो चाहिँ तपाईँहरूको संस्था तपाईँको विचारमा आजको सन्दर्भमा किन आवश्यक छ?
हजुर। अब म तपाईँलाई भन्छु, ठमेलमा यो जुन काठमाडौँमा है पहिलोचोटि सिसी क्यामेरा हामीले राखेको। यो महानगरपालिका छ, तपाईँको यत्रो यत्रो तपाईँको सरकारको हामीले ट्याक्स तिरेर राखेको संस्था छ, व्यवसायीहरू पैसा उठाएर हामीले राखेको अवस्था हो।
व्यवसायीहरू आफै लाग्नु।
र हामीले ट्राफिक तपाईँको यहाँको चाहिँ लागि चाहिँ हामीले चाहिँ पैसा उठाएर घरबाट एउटा घर बस्ने ठाउँ दिइरहेछौँ। र तपाईँको हरेक चिजमा सडकमा गएको मेलम्चीले धुलै धुलो काठमाडौँ गरेको छ, तपाईँलाई थाहै होला। सबभन्दा पहिला ठमेलमै हो सबभन्दा बडो पिच भएको, सफा भएको, किनभने हामीले धकधकाएर यो चाहिँ पर्यटकीय क्षेत्र हो। यहाँ चाहिँ तपाईँलाई अन्य ठाउँमा भन्दा अलि फास्ट ट्र्याकमा काम गर्नु होला, तपाईँलाई के के चाहिन्छ समन्वय गर्न सहकार्य गर्न हामी तयार छौँ भनेपछि धकधकाएर टेबल टेबल, अफिस अफिस, विभाग, सडक विभाग, तपाईँको मेलम्ची, खानेपानी सबै ठाउँमा गएपछि बल्ल यो सम्भव भयो।
यदि तपाईँ अध्यक्ष जित्नुभयो भने ठमेलमा 1 2 3 4 के के काम गर्नुहुन्छ?
हजुर
तपाईँले अर्को पटक तपाईँले अध्यक्षबाट छोड्दै गर्दाखेरि ठमेलको कुन कुन क्षेत्रमा अथवा कुन कुन त्यहाँको समस्याहरूमा तपाईँले के के गरेर छोड्नुहुन्छ?
हजुर
1 2 3 बताइदिनुहोस् त।
हजुर। पहिला त मैले देखेको सुरक्षा हो। सुरक्षालाई त एकदम तपाईँको अलि सुरक्षा त भइरहेछ, तर मैले भन्न खोजेको छु समन्वय गरेर जस्तो कोअर्डिनेसन यस स्पेसल।
कोअर्डिनेसन गर्नुहुन्छ। 1 1 2
मेरो चाहिँ भर्सक चाहिँ मेरो चाहिँ के छ भने ठमेलमा होल भएको सेक्युरिटी ऊहरू छ नि, प्राइभेट सेक्युरिटी एउटै होस् र त्यो समन्वय कसो भने पुलिससँग होस् र उनीहरूको पनि सेट होस्, कहीँ केही गतिविधि भयो भने तुरन्त एक्सन गर्न सकोस्। एक त्यो भयो। अर्को कुरा तपाईँको चाहिँ कसो भने ठमेलमा यो तारहरू धेरै भयो, अब तपाईँको हरेकले वाइफाई ऊहरू इन्टरनेटहरू लिइरहेको हुन्छ, त्यो यो तार बेकार हो।
हो।
एउटा चाहिँ मैले चाहिँ के सोचेँ भने अब फ्री वाइफाई होइन, फ्री वाइफाई अब तपाईँको ठमेल आउँछ, एप हुन्छ, तपाईँको त्यहाँ इन गर्छ, तपाईँ वाइफाई चलिहाल्छ, आउन छ अटोमेटिक चल्ने होइन। कसैले चाहिँ किनभने सबैले किनिरहेको छ आखिरमा त्यो होल भोल्युममा तपाईँ सोध्नुहोस्, एउटा तपाईँको होटल रेस्टुरेन्टले एउटा बिल्डिङमा 4-5 वटा कनेक्सन हुन्छ। तपाईँको उहाँले यो 2-2 हजार मात्र 1000-1500 मात्र दियो भने हामीले चाहिँ मजासँग यो भने हाई स्पिड इन्टरनेट चलाउन सक्छौँ। अर्को कुरा तपाईँको ट्राफिक भइहाल्यो, मैले अघि भने। अर्को ट्राफिकलाई पनि स्पेसल भाडा मिटरमा जाने र आउने, र पार्किङको अर्को कुरा पार्किङ भयो, त्यसको अर्को फोहोरको व्यवस्थापन छ। अब त्यो चिज चाहिँ त्यसलाई चाहिँ डस्टबिनहरू ठाउँ ठाउँमा जस्तो खान्छ। अब तपाईँ विदेशहरू कस्तो भइसक्यो भने डस्टबिन छैन, नेपाली जस्तो बानी भएछ, चट्ट चक्लेट खान्छ फ्याट्ट फाल्छ, चुरोट खान्छ फ्याट्ट फाल्छ। यो सिस्टम हो कि हामीले एउटा चाहिँ कसरी सिस्टममा ल्याएपछि उहाँहरूले गर्दै हुँदैन।
पहिलो तपाईँले भन्नुभयो पहिलो सुरक्षा, दोस्रो चाहिँ सफाइ भनेको तार, तेस्रो चाहिँ सडकको सफाइ, चौथो तपाईँ
सुरक्षा हजुर, सडकको सफाइ, यो तपाईँको मान्छेको अब भिडभाड के तपाईँको त्यसलाई चाहिँ कसो भने कतिपय मान्छेले कस्तो हो भने चाहिने भन्दा बढी चाहिँ ठाउँमा भिडभाड गरिरहेको छ, यसलाई चाहिँ कन्ट्रोल गर्ने।
त्यसलाई कन्ट्रोल गर्ने,
अर्को कुरा मगन्तेहरू छ, त्यसलाई व्यवस्थापन गर्ने।
व्यवस्थापन गर्ने।
अर्को तेस्रो लिङ्गीहरू छ, त्यो तेस्रो लिङ्ग एकदम व्यवस्थापन गर्नुपर्ने छ। त्यसको लागि मैले रेबान पूर्व अध्यक्ष तेजनाथ श्रेष्ठ उहाँलाई पनि के भनेको छु भने हरेक रेस्टुरेन्टले 2जना तेस्रो लिङ्गलाई चाहिँ जब दिनु होला, किनभने त्यसले गर्दाखेरि थाइल्यान्डमा पनि छ यस्तो सिस्टम। त्यसले गर्दाखेरि कस्तो भने उहाँहरूले अब राज्यले पनि गर्न नसकेको अवस्थामा हामी प्राइभेट सेक्टरबाट केही गर्न सक्यो भने त्यो पनि केही चिज हल हुन्छ। अब गर्नु पर्ने त धेरै छ, अब धेरै यो समयमा चुनावको समयमा धेरै बोलेर पनि काम छैन जस्तो लाग्छ। म अरूले जस्तो धेरै बोल्न पनि सक्दैन, यो चुनावको समयमा बोल्दिनँ पनि, म काम गरेर देखाउँछु, यो मेरो कमिटमेन्ट हो।
ठमेललाई चाहिँ खास गरी बुझ्नेहरूले चाहिँ अघोषित रेड लाइट एरियाको रूपमा बुझ्छन् होइन?
हजुर हजुर।
त्यसरी बुझ्दा खास गरी त्यहाँको व्यवसायलाई चाहिँ कस्तो असर छ, सकारात्मक छ कि नकारात्मक?
नकारात्मक नै हुन्छ जस्तो लाग्छ, नेगेटिभै हुन्छ, किनभने छन् पनि हामीले देखिरहेको छु।
तर अलिकति हामीले चाहिँ कसो भने अब त्यो आउँछन् महिलाहरू होइन, अब एउटा चाहिँ कसैले पनि अब त्यो व्यवसायमा लागेकोलाई कसैले पनि हामी ह्युमन राइट्स हो, कसै पनि एउटा चाहिँ रेस्पेक्ट गर्नैपर्छ। हामीले हो भनेर थाहा पायो भने के गर्न सक्दैन, राज्यको नियम कानुन छ। मैले सुरक्षा निकायसँग पटक पटक कोअर्डिनेसन गरिरहेको छु, यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने विषयमा। अभियसली अलिअलि छ, त्यो त संसारको कुनै पनि सहरमा हुन्छ, हाम्रो ठमेलमा पनि छ। हामी यसलाई चाहिँ कम गर्छौँ, निर्मूल गर्छौँ।
आज हामी यो नयाँ पेज संवादमा खास गरी पर्यटन क्षेत्र, पर्यटनमा पनि ठमेल केन्द्रित हामी संवादमा छौँ। हामीसँग हुनुहुन्छ अर्जुनलाल प्रधान, जो पर्यटनकै स्थानीयवासी हुनुहुन्छ। पर्यटन त्यही क्षेत्रलाई बनाएर खास गरी व्यवसायमा संलग्न हुनुहुन्छ। ठमेल विकास परिषदको उहाँ अध्यक्षको चाहिँ एकजना उम्मेदवार पनि हुनुहुन्छ। हामी यो संवादको अन्तिमतिर आइसकेका छौँ। खास गरी अघि हामीले यो निर्वाचनको विषयमा नै कुरा गऱ्यौँ। अन्तिम एउटा अलिक फरक विषय, खास गरी ठमेललाई चाहिँ बाह्य पर्यटनहरूको हबको रूपमा लिइन्छ। आन्तरिक पर्यटनहरू चाहिँ त्यहाँ एक हिसाबले चाहिँ दरबारमार्ग ठमेल क्षेत्रमा चाहिँ जान अलि हिचकिचाउँछन्, किनभने त्यहाँ चाहिँ पैसा चाहिँ बढी अथवा अलि नराम्रो भाषामा भन्ने हो भने त्यो पैसा लुट्ने ठाउँ हो, जसरी त्यो रूपले चाहिँ आन्तरिक पर्यटकहरू चाहिँ लिने गरेको पाइन्छ।
हजुर,
खास त्यस्तै हो त।
खास ठमेलमा के के व्यवसायहरू कोही के मान्छेहरूले गरे हो होइन, तर मलाई खासै तपाईँको पहिला चाहिँ धेरै कम्प्लेन आयो, यो चाहिँ धेरै निर्मूल गरेका छौँ हामीले, अझ पनि केही गर्नु बाँकी होला सायद। तर मलाई लाग्छ ठमेल सुरक्षित छ, एकदम राम्रो छ। अहिले हामीलाई जति पहिला मान्छे बिचमा चाहिँ यो अलिकति नकारात्मक नेगेटिभ ठमेलप्रति थियो, अहिले चाहिँ कसो भने सबैले गुड ठमेल राम्रो छ भनेर ऊ आइरहेछ, कमेन्टहरू आइरहेछ।
यो संवाद समय दिनुभयो यहाँलाई धन्यवाद। तपाईँको यो कुराकानीको सारमा तपाईँले भन्नुभयो कि सुरक्षित ठमेल र व्यवस्थित ठमेलको लागि तपाईँको उम्मेदवारी, अन्तिममा केही भन्नुहुन्छ?
हजुर हजुर, म भन्छु सबै ठमेलका मतदाताहरू, व्यवसायीहरू, म पहिला त 30 वर्ष बढी भइसक्यो व्यवसायी हो, र व्यवसायीको प्रब्लम के छ घर भाडामा बस्दाखेरि, त्यो म पनि घर भाडामा बसेर आएको मान्छे हो र म घरधनी पनि हो। फेरि घरधनीको पनि के प्रब्लम छ भने तपाईँको भाडा लिन्छ, कौसी पनि भाडामा दिएछ होइन, अनि त्यसमा त तपाईँको के छ भने पानी छैन, अनि स्ट्रक्चर बनाउनु परेको छ, अनि फेरि 1-2 वर्षमा 2-3 वर्षमा फेरि चल्न थाल्यो उठेर जाऊ भन्छ, त्यो पनि गलत हो। ठमेलमा कसैले इन्भेस्टमेन्ट गर्छ, गर्न आएछ, त्यो तपाईँको चाहिँ कसो भने व्यवसायको नाममा घरको नाममा जबरजस्ती त्यो मान्छेलाई लुट्नु पनि भएन अनेस्टली होइन। र केही पर्सेन्टेज छ, धेरै पर्सेन्टेज राम्रै छन् र कोही कोही मान्छे ठमेलमा बसेको छ। एउटा म घटना हजुरलाई भन्न चाहन्छु, एमएम होटल माधव मणि राजभण्डारी हुनुहुन्थ्यो, अहिले यात्रीको अगाडि ओसो ट्राभल छ, त्यो घरमा तपाईँको चाहिँ त्यो घरधनीले एउटा रेस्टुरेन्ट एउटा डान्स बार राखेको भरमा उसले वर्षौँ लगाएर पनि हटाउन सकेन, आखिरमा घरै बेचेर गयो। त्यो पनि गलत हो। र अहिले कसैले घर धनीले पनि कसैले जबरजस्ती 2-3 वर्षमा घर भाडा तपाईँको लाखौँ रुपियाँ बढाउने, अन्याय गर्ने, त्यो पनि गलत हो। दुवैको खिलाफमा छु म, दुवैलाई म रिक्वेस्ट गर्छु, म पुलको काम गर्न सक्छु, म तपाईँको व्यवसाय पनि हो, यो घर भाडामा बस्ने मान्छे पनि हो र म घर धनी पनि हो। त्यसको त्यो हिसाबले म हजुरहरूको समस्याहरू म राम्रोसँग समाधान गर्न सक्छु। मलाई भोट दिएर, अमूल्य भोट दिएर हजुरले मेरो प्यानललाई सहयोग गर्नुहोला। हामी चाहिँ तपाईँहरूले अपेक्षा गरे जस्तो म विकास गर्छु, अब म सहयोग गर्छु भन्ने कमिटमेन्टका साथ म बिदाई हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।